साथीहरू, यो भिडियोमा देख्नुभएको दृश्य ललितपुर जिल्ला स्थित फर्सीडोल भन्ने ठाउँको हो। यस ठाउँमा आउन नक्खुदोबाटो रिङ रोडबाट भैँसे हुँदै बुङमती हुँदै आउन सकिन्छ। करिब 8 किलोमिटरको डिस्टेन्स छ रिङ रोड एकान्त कुनाबाट र करिब 30 मिनटमा मोटरसाइकलमा सजिलै पुग्न सकिन्छ यस ठाउँमा। फास्ट ट्र्याक नेपालको काठमाडौँलाई बाराको निजगढ जोड्ने 72 किलोमिटर लामो 4 लेनको एक्सप्रेसवे सडक हो। नेपाली सेनाले जिम्मा लिएको यो प्रोजेक्ट 4 वर्षमा सिद्ध्याउने योजना छ। नेपाली सेनाले 7 किलोमिटर सडक बारा साइडबाट बनाइसकेको छ। 10वटा क्याम्पहरू राखेर काम अगाडि बढाइरहेको छ। फास्ट ट्र्याकको जिरो पोइन्ट खोकना भने पनि र मुआब्जाको शर्त मिलिसके पछि पनि नेपाल सरकार अन्यलमा छ, किनकि सडक बनाउनको निमित्त धेरै पुरातात्विक सम्पदाहरू नष्ट हुनेछन्। यदि खोकना जिरो पोइन्ट नभएको खण्डमा फर्सीडोल नै जिरो पोइन्ट हुनेछ। मेरो विचारमा खोकनाबाटै सुरु गर्नुपर्छ जिरो पोइन्टलाई र पुराना सम्पदाहरूलाई अलिकति पर सारी पुनर्निर्माण गर्नुपर्दछ। यसो गर्दा साँप पनि मर्ने, लट्ठी पनि नभाँचिने। देश विकासको निम्ति हामीले धेरै कुराको हेक्का राख्नु पर्दछ। केही पाउनको लागि केही गुमाउनु पर्छ। यसको लेखाजोखा गरी कामलाई बाधा र विघ्नहरूबाट बचाई र स्थानीयवासीलाई पनि मर्का नपारी सदैव काम निरन्तर अगाडि दिशामा बढाउनु पर्दछ। नेपाली सेनाले पनि आजभन्दा पहिला यति ठुलो प्रोजेक्ट आफ्नो हातमा लिएको छैन। यस प्रोजेक्टलाई समयमै योजनाबद्ध ढङ्गले सम्पन्न गरेको खण्डमा नेपाली सेनाको मनोबल झन उच्च हुनेछ। हाम्रो देशमा कैयौँ ठग ठेकेदार कम्पनीहरू छन् जसले ठेक्का हातमा लिन्छ, पहिलो इन्स्टलमेन्टको पैसा लिन्छ अनि चुप लागेर त्यो पैसालाई इन्भेस्ट गरी वर्षौँसम्म आम्दानी गरी काम नगरी बस्छ। धेरै कम्पनीहरू छन्, ठग ठेकदार कम्पनीहरू छन् जुन देशका ठुला नेताहरूले नै चलाउँछन् नेपालमा। यस्ता ठगी कम्पनीहरूलाई ठेक्का दिनुभन्दा आगामी दिनमा हाम्रो गौरव नेपाली सेनालाई नै दिनुपर्छ। देशप्रेमी सेनाले कहिले पनि काममा अनियमितता देखाउँदैन। मेरो विचारमा अब आउने ठुला प्रोजेक्टहरूमा हाम्रो सेनालाई जिम्मा दिएको उचित हुन्छ र नेपाली सेनाले पनि दक्ष इन्जिनियरहरू, ठेकदारहरू, कन्स्ट्रक्सन वर्करहरूलाई काम सुम्पिनुपर्छ आफ्नो निगरानीमा। नेपाली जनता अहिले भएको विकासका ढिलाइ सुस्तीले आजित भएको खण्डमा नेपाली सेनाको यो गोल्डन अपर्च्युनिटी हो नेपाली जनतालाई एकचोटि ठुलो हौसला दिनु। यति भन्दै आजका लागि म बिदा चाहन्छु साथीहरू। कृपया यो भिडियोलाई सोसियल मिडियाजहरूमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो मनोबल र हौसलालाई अझै उच्च बनाइदिनुहोला। धन्यवाद।